होइन, गाह्रो छ भने त हामी त।
फोन आयो। अनि खास यो हाम्रो औपचारिक कार्यक्रम होइन, आज 1 गते भएको हुनाले यसो शुभकामना आदान प्रदान गरौँ भनेर नजिकको इष्टमित्र साथीभाइलाई बोलाएर जमघट गरेको मात्रै हो है।
हेलो हेलो हजुर, घरमा आइपुग्यौ?
हामी त्यही भएर निश्चित छौँ, सामाजिक दूरी कायम गर्दै दोस्रो कोभिडलाई हामीले च्यालेन्ज गर्दै होइन, त्यसरी हामी बसिरहेछौँ।
लु आऊ, कार्यक्रम भइरहेछ, भुवनहरू सबै आऊ ल।
यो बदला रिटर्न्स मुभीबाट मैले डेब्यू गरिरहेको छु अहिले। हाम्रो स्पेसल्ली हाम्रो डिरेक्टर सरहरूले चाहिँ हामीलाई अगाडि बढाइराख्नु भएको छ। भनौँ न मेरो सास हो कि एक्टिङ चाहिँ, होइन? एक्टिङ चाहिँ त्यो फेरि मेरो एक्टिङ सास हो भने हरेक धड्कनमा चाहिँ मेरो अडियन्स हुनुहुन्छ कि हजुरहरू हुनुहुन्छ।
शीतलपाटी भन्ने ठाउँमा चाहिँ लगेर त्यहाँ हामीले सुटिङ लगभग 15, 13, 14 दिन जति सुटिङ गऱ्यौँ र हामी आएर यहाँ आएर पनि अरू सिनहरू खिचेर लगभग सुटिङको मुभीको सिनहरू लगभग सकियो भन्ने कुरा छ डाइरेक्टर साहबज्यूबाट।
है नमस्ते नमस्ते
अब गीतहरू छ, केही स्टोरीहरू, केही कथाहरू थोरै थोरै होला र चाँडै नै अब केही समयमै तपाईँहरूमा त्यो बदला रिटर्न भन्ने मुभी चाहिँ आउँदैछ, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला।
रन्जित, यसबाट दुई चारवटा फोटो खिचिदिनु न।
2078 सालको सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। साथसाथै मेन विशेष चाहिँ बदला रिटर्न्सको चाहिँ भक्कु शुभकामना दिन्छन् सरहरूलाई। धन्यवाद।
सम्मान गर्न चाहन्छु जो चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र हाम्रा कुराहरू, हाम्रो यो शुभकामनाको सामान्य कार्यक्रमलाई पनि उहाँहरूले मिडियामा राम्रो उजागर गर्दै हुनुहुन्छ।
खिच न।
उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। म नाम लिन चाहेँ, म एमबी मिडियाका प्रोपाइटर हाम्रो बान्तबा सर, बान्तबा सर अगाडि आइदिनु होला। बान्तबा सर उहाँ एमबी मिडिया टिभीका प्रोपाइटर हुनुहुन्छ।
मैले नि लगाइदिन्छु।
उहाँलाई सम्मान हजुरले खादा लगाएर टिका लगाएर सम्मान गरिदिनु होला।
टिका चाहिँ म लाउँदिनँ।
ए हो हजुर,
टिका लाउनु हुन्न, उहाँ पास्टर पनि हो, पास्टर पनि हो है उहाँ।
त्यसो र मैले राखेर उठाइनँ।
मैले होइन मलाई परिचय गरेँ।
हस्, thank you.
खुसी लाग्यो भाइहरू आइदिनु भयो, एकदमै खुसी छु।
यहाँलाई पनि
एमबी मिडियाकै चिफ रिपोर्टर पनि हुनुहुन्छ उहाँ, सुब्बा सर, आदरणीय सुब्बा सर, सुब्बा सर आइदिनु होला।
अब ए होइन, ठिक छ, त्यो आफ्नो इच्छाको कुरा हो।
उहाँ पनि पास्टर हुनुहुन्छ है फेरि।
हाम्रो लागि चाहिँ मास्टर
सुब्बा सर आम नेपाली टिभीका प्रतिनिधि हुनुहुन्छ, हजुर पनि आइदिनु होला, आम नेपाली टिभीको प्रतिनिधि।
कोभिडले गर्दाखेरि हात नजोड्नु भन्छ, तर हाम्रो सहकार्यले कोभिडलाई जित्ने क्षमता बढोस्। हात मिलाइरहेको छु है। टिका लाउनुहुन्छ होला, फेरि पनि लगाइदिउँ होइन।
आज हामीले मिडियालाई मात्रै सम्मान गर्दैछौँ है। त्यसै गरी चर्चित खबर डट कमका सम्पादक पिडी शेर्पाजी हुनुहुन्छ। पिडी शेर्पाजी चर्चित खबर डट कमका
पीडित कि पिडी हो उहाँको नाम खास?
पिडी शेर्पा।
ए पीडित।
हात मिलाउनु।
त्यसै गरी चर्चित सङ्गीतकार एवं हाम्रो बदला रिटर्न्स फिल्मका सङ्गीतकार गायककार सूर्य दनुवार राईजी हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिन अनुरोध गरेँ मैले। उहाँको गीत पनि एकछिनमा सुन्छौँ हामी अहिले एउटा।
नयाँ वर्षको शुभकामना आदान प्रदानमा आज एकदमै खुसी लाग्यो। यो एकदमै मेरो लागि त अपर्च्युनिटी नै छ, किनभने नसोचेको भेटघाट भइरहेछ क्या हाम्रो।
त्यसै गरी यो बिचमा मैले जोड्न चाहेँ वरिष्ठ पुरानो कलाकार कुमार अधिकारी दाजु, यहाँलाई पनि अगाडि आउन हार्दिक अनुरोध गरेँ मैले। कुमार अधिकारी दाजु।
दाजु बधाई।
अब हामीसँग बदला रिटर्नमा कलाकार त 50 जना हुनुहुन्छ, 50 क्रस हुनुहुन्छ हो, तर हामीले आज मात्र नायक नायिका र भिलेनलाई मात्रै निम्ता गरेका छौँ होइन। अब विशेष गरी भिलेनभन्दा पनि अगाडि नायक कल्याण घलेलाई पनि सम्मान गरिदिन अनुरोध गरेँ मैले।
अब भिलेनलाई पनि त हराउने त नायकै हो होइन, त्यसै अब नायकलाई नि अगाडि चित्त त नदेखाइसक्यो। हाम्रो कल्याण भाइलाई धेरै धेरै शुभकामना। के को भन्दाखेरि बदला रिटर्नको नयाँ वर्षको त अघि समग्रमा दिइहालेँ। अब हाम्रो दाइलाई
शशि राई बहिनी, मेरो चेली नानी, यो हाम्रो फिल्मको नायिका पनि हो बदला रिटर्नको।
रिलिज नहुँदै अग्रिम शुभकामना नानी। है ल ठिकै छ।
अनि यो हाम्रो फिल्मलाई हामीले काठमाडौँमा सुटिङ गर्ने सोच राखेका थियौँ, तर हामीसँग एकजना त्यस्तो खलपात्र हुनुहुन्छ, रियलमा मान्छे उहाँ साह्रै राम्रो मजाको हँसिलो मान्छे हुनुहुन्छ, तर रोल चाहिँ उहाँले खलपात्र भिलेनको रोल गर्नुभएको छ। उहाँले सङ्खुवा सभा लगेर हाम्रो फिल्म 15 दिन सफलतापूर्वक सुटिङ सम्पन्न गरिदिनु भयो।
हुन्छ,
किशोर घले, आदरणीय किशोर घलेलाई पनि मैले अगाडि सम्मान गर्न चाहेँ।
हार्दिक शुभकामना। अब नायकलाई पनि लडाउने क्षमता तपाईँसँग होस्।
ल मैले किनभने यो औपचारिक कार्यक्रम होइन, अनौपचारिक हो, यसलाई यहीँ बिट मारे।
यो 2078 सालको शुभकामना आदान प्रदानको कार्यक्रममा चाहिँ आज आकस्मिक यति मिठो भेटघाट भएको छ, त्यसमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेष गरेर अघि पनि फेरि दोहोऱ्याएर भन्न चाहेँ हाम्रो घनश्याम सरलाई, उहाँले चाहिँ अब हिजो सानो सानो भेटघाटमै नि हाम्रो छलफल भएको थियो। अनि हाम्रो यहाँ अघि नै चाहिँ अब कोअर्डिनेट 3 जना भनेर भन्नुभयो, तर हाम्रो शान्तिराम राई र सङ्गम राई पनि हुनुहुन्छ, हाम्रो 5 जनाको टिम छौँ। यसमा चाहिँ धेरै खुसी लागेको छ। यो कस्तो भने अब सानो समयमा पनि यति राम्रो भेटघाट, हाम्रो निमन्त्रणलाई चाहिँ स्वीकारेर कहाँ कहाँदेखि आइपुग्नु भएको छ, एकदमै खुसी लागेको छ। यो चाहिँ मेरो लागि एकदमै अपर्च्युनिटी भेटघाट हो, यो खुसी लागेको छ एकदमै। र म भन्न चाहन्छु देश विदेशमा सबै ठाउँमा मेरो नलनाता दाजुभाइ मित्रहरू म्यासेन्जरदेखि लिएर फेसबुकदेखि लिएर इत्यादि ठाउँमा रहनुभएको, मसँग जोडिनु भएको नातागोता सबैमा चाहिँ म हार्दिक शुभकामना भन्न चाहन्छु। मान्छेको जहिले पनि सकारात्मक भावना, मान्छेले भन्छ अब कतिले नराम्रो सकारात्मक नराम्रो भावनालाई चाहिँ पछ्याइराखेको, नराम्रो शब्दहरूलाई पछ्याइराखेको हुन्छ भने त्यो शब्दहरूलाई छोडेर मान्छेले जति पनि कुरा गर्छन्, अब मेरो नराम्रो कुरा कसैले सुनायो भने त्यो नराम्रो कुरा गर्दै गर्छन्, त्यतापट्टि हामी कहिले पनि नजाउँ। हामीले जहिले पनि हाम्रो भावनाहरू सकारात्मकपट्टि जाओस्।
2078 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र बदला रिटर्न सबै टिमबाट तपाईँहरूलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज सबैजना एक टिम भएका छौँ। हाम्रो बदला रिटर्न्सको सम्भवतः हामी छौँ। जो जो आउनुपर्ने यहाँ हुनुहुन्छ र हुनुहुन्न पनि होइन, उहाँहरू सबैजनालाई यो टिमलाई मैले अन्तरात्मादेखि नै मनन गरिरहेको छु, सबैजनालाई मनमुटुमा राखेको छु। प्लस हाम्रो बदला रिटर्न्सभन्दा बाहिरको हाम्रो अन्य अग्रजहरू त्यस्तै गरी साथीहरू हुनुहुन्छ। तपाईँहरूले सोच्नु भएको हरेक कुराहरू पुरा भएको छैन नि, त्यो चाहिँ आज 1 गते आजबाट तपाईँको सबै कामहरू चाहिँ सक्सेसफुल होस् भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यस्तै गरी हामी यति धेरै रमाइलो भइरहेको छ होइन, शुभकामना आदान प्रदान कार्यक्रम उपस्थिति सबैजना छौँ होइन। यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सबैजना मान्यजनहरूले कतिपयलाई मैले देखेको पनि थिएन, कतिपय हजुरहरूले हामीलाई पनि देख्नुभएको थिएन होला। बदला रिटर्न्स मुभी चाहिँ आइरहेको छ। हामी सबैजना मुभी आए पछाडि चाहिँ तपाईँको साथ, तपाईँको सपोर्ट, तपाईँको माया सबै कुरा तपाईँको हामीलाई चाहिन्छ। प्लस योभन्दा अगाडि हामीले बदला रिटर्न समथिङ हाम्रो 90% चाहिँ हाम्रो सक्सेसफुल भइसकेको छ सुटिङ। त्यस पछाडि हाम्रो सुटिङको केही सिनहरू बाँकी छ र हाम्रो गीतहरू बाँकी छ। त्यो बिचमा हामीले गर्ने नै छौँ। सम्भवतः 2-3 दिन पछाडि हामी सुटिङ स्टार्ट गर्न थाल्छौँ सम्भवतः, मलाई लाग्छ। हाम्रो गुरुहरूले त्यही नै जानकारी गराउनु भएको छ हामीलाई। सो योभन्दा अगाडि हामीले सङ्खुवासभामा चाहिँ सुटिङ गरेका थियौँ होइन। सङ्खुवासभा साँच्चीकै यति धेरै रमाइलो, हजुरहरूलाई मैले मेरो व्यक्तिगत कुराहरू पोख्दैछु होइन, किनभने आज वर्षको एक दिन सुरुको दिन होइन। सङ्खुवासभामा चाहिँ यति धेरै रमाइलो पनि भएको थियो, काम गर्दाको एक्सपिरियन्सहरू चाहिँ एकदमै रमाइलो भएको थियो कि साँच्चीकै सङ्खुवासभा साँच्चीकै ब्युटिफुल प्लेस रहेछ कि होइन, थाहा थिएन। अनि काम गर्दा पनि हामीलाई डाइरेक्टर सरहरूले चाहिँ कतिपय नजानेको कुराहरू पनि सहज तरिकाले, किनभने म त न्यू हो होइन, यो बदला रिटर्न्स मुभीबाट मैले डेब्यु गरिरहेको छु अहिले। हाम्रो स्पेसल्ली हाम्रो डिरेक्टर सरहरूले चाहिँ हामीलाई अगाडि बढाइराख्नु भएको छ। सो कारण हामीले नजानेको काम, नजानेको कुरा, नजानेको बाटोहरूमा पनि उहाँले हामीलाई यसरी गर्नुपर्छ, यो काम चाहिँ यो तरिकाले लानुपर्छ भनेर हामीलाई साथ सपोर्ट गरिराख्नुहुने हाम्रो मान्यजन गुरु हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई काम गराउनको लागि धेरै सहज भयो। काम गर्दा एक्सपिरियन्सहरू दुःख भए तापनि त्यो दुःखमा चाहिँ साँच्चीकै खुसी थियो कि त्यो दुःखमा चाहिँ होइन। काम गर्दा त दुःख हुन्छ होइन, तर त्यो दुःखभन्दा धेरै चाहिँ खुसी लाग्यो कि मलाई चाहिँ होइन। किनभने कलाकार क्षेत्रलाई मैले पनि रेस्पेक्ट गर्ने हो होइन। म पनि यही आगामी दिनहरूमा तपाईँहरूको माया, तपाईँको साथ, तपाईँको सपोर्ट सबै कुरा पाएँ भने आगामी दिनहरूमा म मरिन्जेलसम्म मलाई चाहिँ मेरो एक्टिङ चाहिँ मेरो भनौँ न मेरो सास हो कि एक्टिङ चाहिँ होइन। एक्टिङ चाहिँ त्यो फेरि मेरो एक्टिङ सास हो भने हरेक धड्कनमा चाहिँ मेरो अडियन्स हुनुहुन्छ कि हजुरहरू हुनुहुन्छ, साथ सपोर्ट गर्ने हुनुहुन्छ, उहाँहरूलाई धेरै अन्तरात्मादेखि thank you so much भन्न चाहन्छु है त। धन्यवाद।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार।
म त खलप मात्रै भन्छु।
मेरो परिचय त अघि नै भइसक्यो। विशेष गरी आज यो हाम्रो शुभकामना आदान प्रदान छोटो समयमै यहाँ घरको दिदी दाईहरूले यति टाढो टाढो टाढोबाट साथीहरू यहाँ पत्रकार मिडियाकर्मी साथीहरू आउनुभयो र हामी यसरी सोचेको पनि थिएनौँ यति चाँडै चाहिँ यसरी सबैजनाको जमघट हुन्छ भन्ने।
अहिले पो बुझेँ त मैले पनि।
विशेष त आजको यस शुभकामना आदान प्रदानमा दिदीलाई, हाम्रो घनश्याम सरलाई, हाम्रो हिरो भाइलाई, हाम्रो हिरोइन बहिनीलाई, हाम्रो मिडियाकर्मी साथीहरूलाई, सबैलाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई यो 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हिरोलाई पनि चिन्नुहुन्छ क्या उहाँले?
विशेष गरेर अघि सरले भन्नुभयो, हाम्रो शशि सिस्टरले त सङ्घसभाको त निकै ठुलो चर्चा नै गर्नुभयो, मलाई खुसी लाग्यो, उहाँलाई धेरै धन्यवाद। विशेष गरेर यो कलाकारिता क्षेत्रमा चाहिँ म खासै चासो नलिने मान्छे पनि थिएँ, चासो भएको मान्छे नै होइन। विशेष गरेर अब यस फिल्ममा उहाँ सरसँग चिनजान भइसकेपछि होइन हौ तपाईँ भाइ हिरो छ, तपाईँ पनि यसो भिलेनको रोल गरिदिनु पऱ्यो भन्नुभयो। मलाई पहिलोचोटि नै अनि उहाँ र मेरो चाहिँ ठिकै छ नि त सर, अब कोसिस गरौँ भन्ने भयो। मैले कस्तो नै हुन्छ भनेर उहाँसँग एउटा स्क्रिप्ट पनि मागेर लगेर धेरै अध्ययन गरेँ। सजिलै हुन्छ कि जस्तो एउटा त्यो पढ्दाखेरि चाहिँ अनुभव बटुले, तर जति हामीले अध्ययन गरिन्छ काम गर्नु त्यति कठिनाइ हुन्छ। यो विशेष गरेर हाम्रो सङ्घसभामा अब रमाइलो नै हाम्रो मलाई चाहिँ लाग्यो, आफ्नो गृह जिल्ला भएर पनि होला, अब उहाँहरूलाई के कस्तो लाग्यो होइन। विशेष गरेर मैले चाहिँ लगभग उहाँहरूलाई मैले सक्ने होइन, मैले जानेको कुराहरू सेयर गरेँ। अब पछि पनि फेरि आउने दिनहरूमा त्यस्तो केही सरले ठाउँ दिनुभयो भने अझ यो सुधारेर अलि राम्रो गर्ने एउटा मेरो चाहिँ विचार छ। अब अरू साथीहरूको पनि पालो होला, ठिकै छ। अब यो हाम्रो नयाँ नयाँ कुराहरू नयाँ सालमा सबैजनालाई म शुभ
अनि यता शान्तिराम दाईलाई सम्झिनु पर्दैन? ओ दाई, शान्तिराम दाई दोस्त
12-13 वर्ष अगाडि भेटेको साथी।
विशेष गरेर मेरो साथी शान्तिराम राई हुनुहुन्छ, उहाँलाई म 12 वर्ष पछाडि भेटाएँ, उहाँलाई पनि मैले विशेष सम्झेको छु।
कहाँ साथीलाई भुलेको त अनि बाहिर।
ल हस् त, धन्यवाद।
धेरै मलाई नै बोल्न आउँदैन, थोरै गुनगुनाइदिइहाल्छु है, सरले भनिहाल्नुभयो। एउटा रमाइलो गीत छ चलचित्र बदला रिटर्न्सको। घरमुनिको करेसा बारीमा आऊ है माया चौबन्दी चोलीमा, घरमुनिको करेसा बारीमा आऊ है माया चौबन्दी चोलीमा, मेला घुम्न जाउँला झिलिया पुरी खाउँला, मेला घुम्न जाउँला झिलिया पुरी खाउँला, आउनु साँझैमा आउनु साँझैमा, तिमलाई राखौँला सानो दिलको माझैमा, तिमलाई राखौँला सानो दिलको माझैमा।
आऊ कान्छा, यता बस, यता बस बस।
अर्को एउटा पनि जाओस् सर, अर्को।
झरीपछि आकाश झैँ खुल्न सकिएन, झरीपछि आकाश झैँ खुल्न सकिएन, के गरे नि मनको माया खुल्न सकिएन, के गरे नि मनको माया भुल्न सकिएन, झरीपछि आकाश झैँ।
धन्यवाद, धन्यवाद।
सूर्य राई दोनर सरलाई एकदमै धन्यवाद। यो अनौपचारिक कार्यक्रमको बिचमा पनि उहाँले गीत गाइदिनु भयो हामीलाई।
हाम्रो यो 2078 सालको सबै सम्पूर्ण साथीहरू, मिडिया साथीहरू, हामीहरूलाई अहिले हेर्ने सम्पूर्ण साथीहरूलाई 2078 सालको धेरै धेरै हार्दिकमय शुभकामना व्यक्त गर्छु।
नाना आउनु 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 यहाँ।
Thank you.
बोल्नै आउँदैन, मिलिटरीमा जागिर खाइयो है, 18-19 वर्ष खाइयो, खालि खटमुनि मात्रै लुकाउने, खटमुनि यो गर्दाखेरि यो कुइना खलत खुलुत हुन्थ्यो, खालि कहिले कता कहिले कता त्यस्तै त्यस्तै हुन्थ्यो है, कहिले जङ्गलमा लाने कहिले कता त्यस्तै हुन्थ्यो होइन
मेरो नाम लिना राई, 2078को शुभकामना।
विदेश पनि जानुभयो भन्नुभयो होइन?
हजुर। 18 वर्ष खाएर पनि गएँ त अनि कुवेततिर गएको हजुर, त्यहाँनिर पनि गाह्रै हुँदो रहेछ त्यहाँनिर पनि।
भटभटेको मित्र चाहिँ बन्न चाहनुहुन्छ।
आमामा पैसा तिराएको तिराएको, पुलिसले पैसा तिराएको तिराएको, फाइन हानेको हाने, त्यहाँबाट पनि भएन, ऊ पाइल्स भयो, त्यहाँबाट फर्केर आएँ। त्यहाँ घरमा बसेको, घरमा बस्यो, जाँड खानु मन लाग्छ, जाँड खायो, बुढीले कराउँछ, बाहिर हिँड्नु तास खेल्नु मन लाग्छ, तास खेल्नु नदिने, अनि म त पीडित छु हजुर।
कदेखि पीडित हजुर?
एसपी।
पोल खोल्नुभयो उहाँले त सबै पोल।
ठिक छ, यथार्थ हो नि, केही छैन। दुई शब्द बोलिदेऊ मेरो के नै जान्छ र भन्ने तरिकाले बोल न, के हो र?
अब कस्तो भने अब वास्तवमा एन्टिना घनश्याम र मेरो सम्बन्ध भन्नुपर्दा चाहिँ अब नजिक नजिकै छ होइन। अब त्यही हो, उहाँसँग
उता क्यामेरापट्टि हेर।
हामी केही समय अगाडिदेखि चिनजान भएर काम गरिरहेको थियौँ। त्यसपछि उहाँसँग म्युजिक भिडियोहरू पनि गरेँ, अनि त्यो पछाडि अहिले सिरियल पनि गरिराखेको छौँ। अहिले चाहिँ किन ग्याप भएछ? सिरियल ग्याप भइरहेछ है, यताकोले गर्दाखेरि त ग्याप भइरहेछ।
सुटिङको क्रमले
अनि अब त्यही हो, के भन्ने त, अब
शुभकामना।
शुभकामना।
78 सालको शुभकामना छ। अब उहाँसँग काम गर्न पाइयो, चिनजान भयो होइन। त्योपछि यहाँ आउनुभयो, अब हाम्रो तिप्पा र तिम्मालाई पनि उहाँले पनि तिप्पा तिम्मै भन्नुहुन्छ, खुसी लाग्छ होइन।
हो त, सङ्गमकै थ्रुबाट मलाई
अनि सङ्गमको थ्रोबाट भेटेँ भनेर उहाँलाई पनि आफ्नै तिप्पा तिम्मा मान्नुहुन्छ कि, एकदम खुसी लाग्छ।
त्यही त
त्यही मानेको आधारमा आज यति धेरै यहाँ हामी भेट्न पाइयो, बस्न पाइयो होइन। अपरिचित हाम्रो मिडियाका साथीहरूसँग पनि चिनजान गर्न पाइयो, त्यही ठुलो कुरा हो।
चिनजान गर्न पाइयो।
अब हाम्रो गुरुले अब बदला रिटर्न्स मुभी गर्दै हुनुहुन्छ, हाम्रा कलाकार साथी कल्याण सर, हाम्रो हिरोनी हुनुहुन्छ शशि राई, त्यसै गरी दाई किशोर दाई, उहाँहरू सम्पूर्णलाई अब बदला रिटर्न्सको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
उता क्यामेरापट्टि पनि बोल न, फर्क न।
ठिकै छ। अनि त्यही हो, अब 2078 सालको सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। साथसाथै मेन विशेष चाहिँ बदला रिटर्न्सको चाहिँ भक्कु शुभकामना दिन्छन् सरहरूले। धन्यवाद।
हजुर नमस्कार सबैजनालाई। अघि नै भनिहालेँ, म कुमार अधिकारी, दोलखा जिल्ला घर, अहिले भक्तपुर बस्छु।
एकजना भाइ
र हामी चाहिँ घनश्याम सरसँग 12-15 वर्ष भयो होला परिचय भएको र चाहिँ उहाँसँगै अहिले पनि आएर काम गर्ने मौका पाएको थिएँ मैले। मेरो बाबा कि होइन सर, मेरो बा सिरियलमा काम गरेको थिएँ र यो
मेरो बा
ए मैले
हजुरहरूसँगै चाहिँ उता सङ्खुवासभा जाने पनि मलाई उहाँले भन्नुभएको थियो, तर म अलिकति बिरामी भएको हुनाले, अलि मेरो मृगौला समस्या भएको हुनाले म जान सकिनँ। म उहाँ जाने मलाई ठुलो रहर थियो, म नि अहिलेसम्म पूर्व गएको छुइनँ होइन, मलाई ठुलो रहर थियो, तर म आफ्नै विशेषताले गर्दाखेरि अब खुट्टा अलिकति बिरामी भएको हुनाले हजुरहरूसँग जान पाइनँ, क्षमा पाऊँ होइन। फेरि फेरि अर्को कुनै कार्यक्रम आयो भने जाउँला। र चाहिँ अहिले यो जुन 18 सालको शुभकामना अघि पनि दियो, अहिले पनि दिँदैछु र मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
2078 सालको हजुरहरूलाई सम्पूर्णलाई शुभकामना छ। अनि अब मेरो भनाइ चाहिँ हजुरहरू सबैजना मिडिया सरहरू भयो, अनि हाम्रा मैले खासै भाइलाई चाहिँ यहाँ हामी आफन्त आफन्तबाटै भाइलाई चाहिँ चिनेको भाइ हुनुहुन्छ कल्याण है, कल्याण भाइ। अब म भाइ नै भने है, नमस्कार। अनि सबैजना सरहरू हुनुहुन्छ, अब जेस मान्यजनहरू हुनुहुन्छ, नमस्कार। त्यही त अब म चाहिँ के भन्न चाहन्छु भने आज धेरै ए उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ है,
यहाँ आमा राई, आमा राईलाई त झन्डै भनेन त।
मेरो आमा राई, आमा राईलाई भेट्न माइत आएको, माइत आउँदाखेरि धेरै खुसी लाग्यो, सबैजना भेटघाट हुनुभएको रहेछ यसरी होइन।
मेरो माइली दिदी के
नयाँ वर्षको साथसाथै अर्को सालको हजुर आउँदाखेरि खुसी लाग्यो, सबैजना सम्पूर्णहरू भेला भइरहनु भएको रहेछ।
78 साल लाग्यो र अनि आउनुभयो कोपिला राई मलाई भेट्न।
र अनि त्यही त अब 2078 सालको 78 साल भर्खर आज 1 गते सुरु भयो, माइत आउँदाखेरि धेरै खुसी लाग्यो, सम्पूर्ण भेला भइराख्दाखेरि सरहरू होइन, मिडिया सरहरू। अब जे होस् के अरे यता चाहिँ के भन्नु पर्यो,
नायक
हजुर, सबैजना यसरी भेट्न कहिले पनि यसरी भेटघाट भइएको थिएन, फेस टु फेस हेरिन्थ्यो मात्रै होइन, फिल्ममा यता उता गरेर कस्तो हुँदो रहेछ आबुहरू भन्दाखेरि यसरी यस्तो हुँदो रहेछ।
नायक नायिका हुनुहुन्छ यहाँ।
सबैजनासँग भेटघाट भयो है। हजुरहरूलाई चाहिँ अब यो नयाँ वर्षको धेरै धेरै शुभकामना छ मेरो तर्फबाट, सोचेको पाइलाहरू सबैजना होइन। अब भाइहरूको उहाँ सरहरूको सबैजनाले अगाडि यसरी नै बढाइरहनुहोस्, यही छ मेरो मङ्गलमय शुभकामना।
कोही मान्छे नहुँदा अर्को मान्छे बाटो मात्रै
सबलाई नमस्कार। अब परिचय कार्यक्रम त अघि नै सकेकै हो, र पनि अब हाम्रो चाहिँ यो
ओभरल्याप गर्नुभयो मलाई।
हाम्रो कोपिला राईले भनेको कतिले मोबाइलमा देख्न पाउँछ, पर्दामा देख्न पाउँछ, फेस टु फेस देख्न पाउँदा खुसीको कुरा हुन्छ।
78 सालको चाहिँ अब सबैलाई चाहिँ सब से सब 101 सबै राम्रो नीति, राम्रो भावना, राम्रो सोच हुँदै सबैको मनमा लागेका अल्झेर बसेका कुराहरू, अल्झेर बसेका कामहरू सब से सब पुरा होस् भन्दै म अघि पनि परिचय गरिहालेँ।
मलाई यो आइफोनको क्यामेरा मन पर्दैन, उताबाट खिच त एउटा
यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
वरिष्ठ कलाकार हो तपाईँ।
हुँदैन होइन, गाह्रो छ भने त हामी त।
फोन आयो। अनि खास यो हाम्रो औपचारिक कार्यक्रम होइन, आज 1 गते भएको हुनाले यसो शुभकामना आदान प्रदान गरौँ भनेर नजिकको इष्टमित्र साथीभाइलाई बोलाएर जमघट गरेको मात्रै हो है।
हेलो हेलो हजुर, घरमा आइपुग्यौ?
हामी त्यही भएर निश्चित छौँ, सामाजिक दूरी कायम गर्दै दोस्रो कोभिडलाई हामीले च्यालेन्ज गर्दै होइन, त्यसरी हामी बसिरहेछौँ।
लु आऊ, कार्यक्रम भइरहेछ, भुवनहरू सबै आऊ। ल
उहाँको म छुटाउँदिनँ कि
ए हस्
हामीले सधैँ मोबाइलमा र टिभीमा मात्रै देख्न पाउने आज प्रत्यक्ष देख्न पाएछौँ।
कपाल।
गाह्रो छ भन्ने कुरा चाहिँ, गाह्रो भन्ने कुरा चाहिँ केही छैन होला, जस्तै यहाँसम्म पार गर्दै आउनु भएको छ, गाह्रो चाहिँ केही होइन। शुभकामना 2078 सालमा
गाह्रो छ हौ।
अब चाहिँ सजिलो छ भनेर आजको दिनदेखि चाहिँ शुभकामना।
मिडियाको तर्फबाट एकमुष्ट रूपमा हाम्रो एमबी सरलाई, एमबी राई सरलाई चाहिँ मैले दुई शब्द शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गरेँ।
सबैजना नमस्कार। म एमबी मकल राई। हाम्रो के अरे मिडिया संस्थान चाहिँ एमबी खबर हो। अनि आज विशेष गरेर मैले जोडिएको व्यक्तित्व चाहिँ हाम्रो घनश्याम सर, घनश्याम तिमल्सिना एन्टिना भनेर उहाँलाई चिनिन्छ। उहाँद्वारा चाहिँ यसरी जोडिने मौका मिलेको थियो। र अनि गत समयमा चाहिँ उहाँहरूको बदला रिटर्न्स मुभीको नायक नायिका यतै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ सुटिङ गर्ने क्रममा चाहिँ हामीले चाहिँ उहाँसँग केही अन्तर्क्रिया गर्ने मौका पाएको थियो। त्यसरी हामी जोडिएका थियौँ भने आज चाहिँ यहाँनिर दिदी दाई जसले यो घरमा चाहिँ हामीलाई यसरी कार्यक्रम गर्नु दिनुभएको छ अनि उहाँहरूसँग पनि यसरी जोडियो छ। जोडिन पाउँदाखेरि एकदम खुसी लागेको छ। अनि आज एकदमै अस्तव्यस्त थियौँ, अरू ठाउँ पनि प्रोग्रामहरू कति हामी छोड्दै आउन पर्यो। त्यही पनि यसरी आइराख्दाखेरि यसरी भेट हुन पाउँदाखेरि चाहिँ एकदमै एउटा मिडियाबाट चाहिँ एउटा फिल्मको टिम लगायत होइन यो जुन चाहिँ एउटा पारिवारिक भेटघाट जस्तो पनि एक प्रकारले भएको छ। अनि उहाँहरूलाई अब के अरे उहाँहरूको चलचित्रको पनि एकदम उत्तरोत्तर प्रगतिको कामना। लगभग लगभग उहाँहरूको त्यो सुट सकिसकेको छ। अब उहाँहरूले मैले जानकारी पाएअनुसार चाहिँ उहाँहरूको गीतहरू बाँकी छ र डबिङ बाँकी छ।
होइन ग्लास चिसो
अनि त्यस पश्चात चाहिँ अनि जसरी यो एउटा माहौल बनेको छ यो नयाँ वर्षमा हाम्रो अग्रज कलाकारहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ गायक सङ्गीतकार पनि हुनुहुन्छ।
लिएर आएको त ल्याउनु लाग्यो, तातो लगाइहाल्यो परेर खाएको थिम्पु आयो।
उहाँहरूसँग यसरी जोडिन पाउँदाखेरि चाहिँ किनभने हामी मिडिया र कलाकार अनि अथवा गायक सङ्गीतकार र पब्लिक एकदमै
अँ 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 त्यो त तपाईँको ल खाता खानु
रियाक्ट हुनु पाउन, त्यहाँ जोडिन पाउन एकदम खुसीको कुरा हो। उहाँहरूलाई हामी चाहिन्छ, हामीलाई उहाँ चाहिन्छ। र त्यस्तो विशेष केही पऱ्यो भने हजुरहरूले पनि mbkhabar.com सम्पर्क राख्न सक्नुहुनेछ। र एमबी मिडिया HD भन्ने हाम्रो टिभीमा चाहिँ अब युट्युबमा चाहिँ छ, हाम्रो सेटेलाइट टिभी त होइन, तैपनि भविष्यमा त्यो पनि हुनसक्छ यदि पब्लिकले अनि हरेकले हामीलाई चाहिँ साथ दिनुभयो भन्ने कुरा। अनि जस्तो हाम्रो मिडियाबाट अरू साथीहरू पनि जोडिनु भएको छ र समग्रमा फेरि पनि हाम्रो मिडियाको तर्फबाट हाम्रो साथीहरू र
टिप्नु न त्यो भाइहरूको नम्बर, मिडिया भाइहरूको मिडियाको नम्बर
हजुर दाजु।
मेरो तर्फबाट चाहिँ सम्पूर्ण हाम्रो बदला रिटर्न्स टिम अनि हाम्रो घनश्याम सर लगायत सम्पूर्ण यो घरको दाई दिदीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र
बुइदो उता मन्जुलाई कहाँ
बस्नु न।
2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
माने कहाँ
हस्, thank you.
धन्यवाद एमबी सरलाई।
लागेको थियो र।
अब
यताबाटै भए सबैले हेर्न सजिलो हुने थियो है।
त्यही त रन्जित
नमस्कार सबैजनालाई, म कल्याण घले।
ढोका खोल्दा खोल्दा तल
अहिले चाहिँ भन्नुपर्दाखेरि म बदला रिटर्नको नायक र के भन्नु, एकमुष्ट रूपमा सबैलाई शुभकामना 2078 सालको मैले अघि नै दिइसकेको छु होइन, फेरि पनि बोल्ने मौका दिनुभयो हाम्रो डाइरेक्टर साहब लगायत हाम्रो बिन्दा आन्टी, हाम्रो नायिका शशि राई, हाम्रो सङ्गीतकारज्यू नाम आएन उहाँको, हाम्रो सुन दाई भन्दै हुन्थ्यो उहाँ, हाम्रो यता अङ्कल, सबैजना मिडियाकर्मी हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन
ठिक छ नि, कसैको नाम सुन्दै छैन।
नौलो नाम बस्यो।
चाहन्छु र यो 2078 सालको शुभकामना दिन चाहन्छु।
अनि
र अब हामी चाहिँ यो बदला रिटर्न भन्ने मुभीको सुटिङको दौरानमै छौँ। अझै हामीले यो सुटिङ चाहिँ फर्स्ट टाइम हामीले सङ्खुवासभा लग्यौँ। सङ्खुवासभा लानुको कारण चाहिँ म एउटा सङ्खुवासभामा जन्मेको मान्छे, सङ्खुवासभाको बाह्रबेसी बजारमा, अनि हामीले त्यो बजारमा लाने योजना गरेको थियौँ, तर त्योभन्दा अलि बजारभन्दा अलिकति यता शीतलपाटी भन्ने ठाउँमा चाहिँ लगेर त्यहाँ हामीले सुटिङ लगभग 13-14 दिन जति सुटिङ गऱ्यौँ र हामी आएर यहाँ आएर पनि अरू सिनहरू खिचेर लगभग सुटिङको मुभीको सिनहरू लगभग सकियो भन्ने कुरा छ डाइरेक्टर साहबज्यूबाट।
है नमस्ते नमस्ते
अब गीतहरू छ, केही स्टोरीहरू, केही कथाहरू थोरै थोरै होला र चाँडै नै अब केही समयमै तपाईँहरूमा त्यो बदला रिटर्न भन्ने मुभी चाहिँ आउँदैछ।
रन्जित, यसबाट दुई चारवटा फोटो खिचिदिनु न।
तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। देश विदेशमा जो जो जहाँ जहाँ रहनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई नि एकमुष्ट रूपमा शुभकामना 2078 सालको।
होइन, हाम्रो बाबु शङ्खमूलमा मात्रै भेट हुन्छ भनेको, शङ्खमूलमा मात्रै भेट हुन्छ भनेको त शङ्खमूलमा धेरैपल्ट।
र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
2078को पावन अवसरमा सुस्वास्थ्य तथा
मन्जु यसबाट पनि ल्याइदेऊ ल।
प्रगतिको कामना गर्दै अनि साथीहरूले यो हाम्रो बदला रिटर्न्सको त्यो उसमा सङ्खुवासभा जानुभएको थियो भन्दाखेरि धेरै खुसी लाग्यो कि मेरो पनि गृह जिल्ला सङ्खुवासभा नै हो। बहिनी शशि बहिनी अनि हाम्रो गाउँले नै हुनुहुँदो रहेछ। मेरो चाहिँ चैनपुर है, चैनपुर बजारमा पर्छ मेरो चाहिँ।
मेरो चाहिँ उता बाह्रबेसी बजार, हजुर
अनि तर छोडै छुइनँ, यहाँ काठमाडौँ ठुलो ठाउँमा आए पनि अझै पनि हजुर जाने आउने क्रम चाहिँ छँदैछ।
गइराख्नु भएको छ।
हजुर
अनि यहाँ साथीहरूसँग, पत्रकार मिडिया साथीहरूसँग सबैसँग आज भेटघाट गर्ने क्रममा यो नयाँ 2078को त्यो सुरुवातमै भेटघाट गर्न पाइयो है। सधैँभरि खुसियाली खुसियाली छाओस् यति भन्दै शुभकामना दिन्छु सबैलाई।
आजबाट सुरु भएको छ।
नमस्कार।
धन्यवाद।
नमस्कार यहाँहरू सबैमा है। मेरो नाम मन्जु राई भनिसक्नुभयो। विशेष त म यो 2078 सालको यो आज हाम्रो बिन्दा राईज्यूको घरमा हाम्रो कलाकार टिमहरू देखिरहेको छु। सायद कुन कुनमा हुनुहुन्छ है। अब हिरो भनेर हामी चिन्छौँ, अब नायिका भनेर चिन्छौँ है। अब ऊ चाहिँ छैन। अब अग्रज व्यक्तिहरू, लेखकदेखि लिएर अब यहाँ डाइरेक्टर, पत्रकारज्यूहरू, हाम्रो चाहिँ अब आदरणीय अभिभावक यहाँ टिममा आमा काकीहरू, दाजुभाइहरू हुनुहुन्छ है।
अगाडि दाहिने फिर्या त्यो ढलान बाटो छ है,
साइन अनुसारको फेरि पनि म नमस्कार भन्न चाहन्छु।
मन्दिर
विशेष त यो हामीले जति पनि होइन बितेको दिनहरू भन्ने यो लेख पनि छ।
मन्दिर पर्दैन, मन्दिरबाट फर्क है, त्यही आगैपट्टि फर्क, त्यहाँ लाल भवन देखाएको छ ठुलो
बितेको कुरामा जे जे भयो, अब चाहिँ नयाँ दिनमा नयाँ चाहिँ जोस जागरसँगै होइन नयाँ कुराहरू सिक्दै अगाडि बढौँ भन्ने पनि एक हिसाबले त हामी पुरा के भन्छ नयाँ वर्ष त भन्छौँ, एक वर्ष उसले चाहिँ एक प्रकारले चाहिँ हामी पुरानो पनि हुँदैछौँ कि।
अलिकति अगाडि बढ्ने बित्तिकै ढलान बाटो रोड छ दाहिनेपट्टि, बिचको ठाउँ पुग्नै पर्ने, त्यो खम्पाइबाट अलिकति अगाडि बढ्यो, ढलान गरेर त्यो दाहिने फिरिया बाटो छ, दाहिने रस्ताबाट आउन जाने ल,
अब पुरानो भए पनि नयाँ कुराहरूलाई चाहिँ अब जोस जागरको रूप चाहिँ जुन हाम्रो आज चाहिँ हाम्रो
त्यो ढलान बाटो पुग्नै ढुङ्गा एउटा किनारमा पत्ता पाउँछ,
चाहिँ अब नायक के अरे हाम्रो घनश्याम दाजु, उहाँलाई अघि मलाई मिठो बोल्ने साउनी भनेर भन्नुभयो, त्यस्तो ममा त्यस्तो उता छैन, तर पनि यहाँलाई त्यसो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा हामीले के के सक्छौँ यो ग्रुपमा होइन, हामीसँग के के छ सहकार्य गर्दै अगाडि बढौँ भन्दै म 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मकवानपुर ढलाने बाटो हो, किनारमा त्यहाँ मात्रै
धन्यवाद।
धन्यवाद।